नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। म एचबी ताम्राकार। जापानमा बस्नुहुने एक युवा सन्तोष बाबु चोखालले रविन्द्र मिश्रको नाममा एउटा मार्मिक पत्र लेखेका छन्। उनले भनेका छन्, रविन्द्र मिश्रजी साथमा हामी छौं। यो सम्झनुहोस्, यो हजुरको हार होइन, लाखौं युवाहरूको हार हो। हजुरको स्लोगान छ नि, गरेरै छोड्ने हो, परिवर्तन हेरेरै मर्ने हो। यो स्लोगानले ढिलो छिटो पक्कै मूर्त रूप पाउने आशा गर्दछु। विदेशीका लाखौं युवाहरूको आशाको धरोहर हो यो हजुर। विवेकशील साझाले छोटो समयमै जसरी राष्ट्रिय स्तरमा आफ्नो पहिचान स्थापित गर्न सफल भयो, अत्यन्तै उत्कृष्ट छ। पक्कै पनि अबको 5 वर्षपछि सरकारको नेतृत्व गर्ने गरी नै विवेकशील साझा सफल हुनेछ। मेरो व्यक्तिगत रूपमा हजुर आदर्श पात्र हो। जुन कुरा हुनुपर्थ्यो अफसोस त्यही भएन। म कसैको विरोधी पनि होइन र समर्थक पनि होइन, तर कुरा यति हो, हाम्रो व्यक्तिगत व्यक्ति आउनु पर्थ्यो, राम्रो व्यक्ति आउनु पर्थ्यो। हुन त मेरो देश गुण्डालाई, भ्रष्टाचारीलाई संसद बनाउने देश नै पर्यो। हामी नेपालीलाई जति नै पीडा होस्, जति नै ठूलो भ्रष्टाचारी तन्त्र आओस्, अलिकति पनि सोच विचार नै छैन। यसपालि जनताले विवेक प्रयोग गर्छन् कि जस्तो लागेको थियो, तर जतिले जिते पनि धेरै जसो उही अनुहार अनि पद्धति। यसपालिको निर्वाचनबाट विवेकशील साझा संयोजक रविन्द्र मिश्र निर्वाचित हुनै पर्थ्यो, तर नहुँदा पनि कडा प्रतिस्पर्धा त रह्यो। चुनावको बेला जसलाई जिताउनु पर्छ उसलाई जिताउँदैनौ अनि हाम्रो देशमा नेता राम्रो नभएर देश बिग्रियो रे भनेर भन्छौं। अब त झनै गजब भो नि गुण्डाहरूलाई सत्तामा पुर्याएपछि। रविन्द्र मिश्रजीसँग जापानमा कार्यक्रममा भेट हुँदा उहाँले भनेका केही कुराहरू ताजै छन्। जबसम्म हामीले मेन्यु मात्र हेर्छौं अनि अन्तिममा मोमो चाउमिन नै छान्छौं, तबसम्म केही हुनेवाला छैन। नयाँ मेन्युसँगै नयाँ स्वाद पनि लिनुपर्छ, तब मात्र नयाँ कुराको अनुभूति हुने गर्छ। रविन्द्र मिश्रको नयाँ अभियानसँगै विदेशीका तथा नेपालमै बेरोजगारी युवाहरूमा हामी युवाले चाहेमा देश विकासको लागि धेरै गर्न सक्छौं भन्ने आशा, भरोसा र नयाँ जोस र सोचले ठूलो ऊर्जा दिएको थियो। आज त्यही जोस, त्यही आशामा तुवालो लागेको छ। जित्ने जति सबैलाई बधाई र एउटा सुझाव मात्र, आजसम्म त देशको डुकुटीमा रमाई त गर्नुभयो, अब त्यस्तो नहोस्, देश विकासले तीव्रता लिन सकोस्। सबैलाई हार्दिक शुभकामना। भोइस नेपालको यस्तै यस्तै भिडियो युट्युबमा हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।